भएका छौँ। आज हामी लगभग 1000 जना सेयर सदस्य भइसकेको अवस्था छ।
यस नियमावलीमा ग्राहक वा धनी भन्नाले कुनै पनि सामान राख्ने व्यक्ति वा संस्थालाई जनाउनेछ। संस्था भन्नाले चितवन चनौली शीत भण्डार सहकारी संस्थालाई जनाउनेछ। 2, कम्पनीको कारोबार अवधि कुनै अवस्थामा बाहेक वार्षिक रहनेछ। 3, दुवै पक्षको सहमतिमा सामान स्टोरेज गरिनेछ। 4, सामान धनी वा ग्राहकले आफ्नो माल सिजन समयकै बीचमा निकाल्न चाहेमा पुरै सिजन समयको भाडा तिरी निकाल्न सक्नेछ। 5, यदि माल धनीले एकपल्ट निकालिसकेको माल फेरि स्टोरेज गर्न परेमा वा चाहेमा पुनः जति दिन राखे पनि पुरै सिजनभरिको भाडा तिर्नुपर्नेछ। 6, ग्राहक, व्यापारी वा कुनै पनि सेयर सदस्य ल्याएको सामान ग्रेडिङ गर्ने, तौल लोडिङ गर्ने सम्पूर्ण खर्च स्वयं सामान धनीले नै बेहोर्न पर्नेछ। कुनै पनि सामान कोल्ड स्टोरेजमा लामो समय राख्दा माल सुकेर तौल कम हुन सक्छ। कुनै पनि ग्राहक, व्यापारी वा सेयर सदस्यले कोल्ड स्टोरेजमा सामान राख्न ल्याउँदा कुनै रोग लागेको, बिग्रेको सामान राखेर खराब भएमा स्वयं मालधनी नै जिम्मेवार हुनेछन्। यदि कुनै आकस्मिक दुर्घटना दैवी प्रकोपबाट नियन्त्रणभन्दा बाहिर परिस्थिति गएमा त्यसको जिम्मेवार संस्था हुने छैन। कोल्ड स्टोरेजको क्षेत्रभित्रबाट सामान बाहिर निकालिसके पश्चात मालधनीको असावधानीले हराएमा वा साटफेर भएमा मालधनी स्वयं जिम्मेवार रहनेछन्। 10, संस्थाले कुनै पनि व्यापारी, ग्राहक वा सेयर सदस्यको सामान कोल्ड स्टोरेजबाट बाहिर निकालिसकेपछि सुकाउनु परेमा त्यसको जिम्मेवार संस्था हुने छैन। 11, संस्थाले संस्थागत बिमा नगरुन्जेल मालधनी स्वयंले बिमा कम्पनीसँग आवश्यक ठानेमा मालको बिमा गर्न सक्नेछन्। नोट: नियम र शर्तहरू आवश्यकता बमोजिम सञ्चालक समितिको निर्णय बमोजिम परिवर्तन हुँदै जानेछन्। धन्यवाद। सूर्यमणि पौडेल, अध्यक्ष, चितवन चनौली शीत भण्डार।
माथि त फलाम गरेर चाहिँ यहाँ
एकदम चिसो ठन्डी फ्यालेर चाहिँ हाम्रो चाहिँ अन्डरग्राउन्डसम्म पुर्याउँछन् सर यसले। अनि यसले सबै ठाउँमा चाहिँ चिसो फ्याल्छ सर यसले।
भनेपछि यहाँ चिसो।
यो एक सेक्सनको रुम भयो, यो यत्तिकै फ्याकल्टीमा उतातिर पनि अर्को 20 सेक्सनमा यस्तै छन्। यहाँ जस्तो स्ट्रक्चरहरू बनेको छ त्यस्तै स्ट्रक्चरहरू उतापट्टि छन् सर।
हामीले यहाँभन्दा अगाडि अब जम्मा चितवनमा एउटा मात्रै कोल्ड स्टोर थियो नारायणघाटमा। त्यसमा कहिले सामान अटाउँथ्यो, कहिले अटाउनु थिएन, कहिले त्यहाँ नअटाएर त्यतिकै राख्नु पर्थ्यो। एक वर्ष त हामीले भेरुवा लगाएर पनि राखियो। अब यहाँ गाउँमा नजिक बनेको छ। अब यहाँ फेरि ठुलो पनि छ यो चितवन नेपालकै ठुलो भनेपछि यहाँ जति पनि सामान उत्पादन गरेको छ यहाँ अटाएर किसानहरूले उत्पादन गरेको चिज भाउ आएको समयमा राखेर यहाँ बेच्न पाइन्छ भन्ने आशा छ। हाम्रो मुख्य कुरो त्यही हो।
सबलाई थाहा छ, अस्ट्रेलियन एजुकेसन भनेको मेट्स इन्टरनेसनल।